हामी कर्णालीवासीलाई 6 लेनको बाटो होइन नेताज्यू, एक लेनको बाटो, त्यही पनि खोला नालामा पुल भएको भए हुन्छ। हामीलाई सुर्खेतमा बनेको खेलकुद स्टेडियमको खासै आवश्यकता छैन सायद अहिलेलाई है। आवश्यकतै नहुने, आवश्यकतै छैन भन्न त खोजे होइन, तर अहिलेलाई त्यसको आवश्यकता खासै छैन। अहिलेको समयमा हामीलाई आवश्यकता भनेको कर्णाली राजमार्ग खुल्दियोस्। बाढी पहिरो त प्राकृतिक प्रकोप हो, तर त्यो प्रकोपलाई नियन्त्रणमा ल्याउने केही साधन र उपाय त होलान् नि। यो बाटो खुलाउन त सकिन्छ होला, होइन? तपाईहरूलाई त के थाहा छ, कर्णाली राजमार्ग अवरुद्ध हुँदा कर्णालीवासीलाई कति दुःख खेप्न परेको छ। कर्णालीवासीलाई चाहिने नुन, तेल, चिनी, चामलदेखि लिएर सबै कुरा, अन्य कुरा, र अहिले जुम्ला कालीकोटमा फलेको स्याउले ट्रकभित्रै कुहिनुको पीडा, रोड बाटो छेउछाउमै बस थन्किनुको पीडा र रुखमै चराचुरुङ्गीले खानुको पीडा तपाईँलाई खासै थाहा नहोला। र जनताले वर्षौँ मेहनत गरेको परिश्रमको फल आजभोलिको यो बाटो र यो पहिरोले गर्दा जस्तो स्याउ कुहिएको छ त्यस्तै उनीहरूको सपना कुहिएको सायद यो पनि तपाईँहरूलाई थाहा छैन होला। सुर्खेतसम्म मात्र होइन नेताज्यू, तपाईँ यदि आउनु नै सक्नुहुन्छ भने त्यही कर्णाली राजमार्गको बाटो, त्यही बाटो, त्यही गाडी चढेर दैलेख, कालीकोट, जुम्ला हुँदै मुगुसम्म पुग्नुहोस्, अनि बल्ल तपाईँले थाहा पाउनुहुनेछ कर्णाली जनता, कर्णालीवासीहरूको दुःख पीडा के कस्तो छ भन्ने कुरा। तपाईँ त्यहाँ बसेर केही थाहा पाउनुहुन्न।